कैलालीको गेटामा अवस्थित सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विषयमा मन्त्री सुमना श्रेष्ठलाई गलत ब्रिफिङ गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्रेष्ठ विश्वविद्यालयको अवलोकन भ्रमणका क्रममा कर्मचारीहरूले गलत र पुराना विषयहरूको बारेमा मात्र जानकारी गराएका हुन्। मन्त्रालय मातहतको पूर्वाधार विकास समितिका कर्मचारीहरूले मन्त्री श्रेष्ठलाई सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा सञ्चालन गर्न राष्ट्रिय सभाबाट विधेयक पारित भएको विषयमा जानकारी नगराएका हुन्। जबकि विश्वविद्यालय सम्बन्धी कानून निर्माण गर्न राष्ट्रिय सभाबाट विधेयक पारित भएर प्रतिनिधि सभामा पुगेको छ। सहकर्मी कमल साउदको एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ आफै गेटामा बनेका भौतिक संरचनाहरू र विश्वविद्यालय सञ्चालनका लागि आवश्यक कानूनको विषयमा अनभिज्ञ रहेको देखिएको हो। उनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेको सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन सम्बन्धी विधेयकको बारेमा जानकारी नभएको पाइएको छ। पूर्वाधार विकास समितिका इन्जिनियर पवन रावलले मन्त्री श्रेष्ठलाई 2078 चैत 14 गते भएको निर्णयको विषयमा जानकारी गराएका हुन्। स्वास्थ्य मन्त्रालयले 300 शैय्याको अस्पताल सञ्चालन गर्ने, स्वास्थ्य मन्त्रालयले नै उपकरण खरिद तथा जडान, बहिरङ्ग सेवा कक्षको तयारी, औषधि खरिद तथा अस्पताल सञ्चालनका विषयमा मन्त्री श्रेष्ठलाई जानकारी गराइएको हो।
300 शैय्याको अस्पताल के भन्छ अस्पताल चल्नुपर्छ, त्यसमा 60% अकुपेन्सी हुनुपर्छ, त्यो 3 वर्ष चल्नुपर्छ, अनि बल्ल त्यहाँ पढाउन पाइन्छ जुन भनेको छ नि होइन, त्यो प्रावधानलाई के गर्ने त?
सेती र महाकाली प्रादेशिक अस्पतालहरूको सहकार्यमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालय मातहतमा मेडिकल कलेज सञ्चालन गर्ने विषयमा कर्मचारीहरूले मन्त्री श्रेष्ठलाई जानकारी गराएका छन्। इन्जिनियर रावलले 2079 माघ 30 गते स्वास्थ्य विज्ञान राष्ट्रिय विश्वविद्यालयका स्वरूपमा सञ्चालन गर्ने नीतिगत निर्णय भएको विषयमा उल्लेख गरेका छन्। तर स्वास्थ्य विज्ञान विश्वविद्यालयको ऐन निर्माणको उपलब्धिका बारेमा भने उल्लेख नै गरिएको छैन। उल्टै चालु आर्थिक वर्षको बजेटमा प्रतिष्ठान बनाएर 100 शैय्याको अस्पताल सञ्चालन गर्ने र समिति खारेज भएको विषयमा उल्लेख गरिएको छ। स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक प्रतिनिधि सभामा रहेको छ।
यहाँ पनि लग्छ, त्यहाँ पनि लग्छ, त्यो त खै हामीले बुझाएको छौँ जनतालाई। मेडिकल कलेज भयो भने के के हुन्छ, युनिभर्सिटी भयो भने के के हुन्छ, जुन अहिले स्वास्थ्य मन्त्रालय र यो मन्त्रालयको बिचको जुङ्गाको लडाइँ हुन्छ।
त्यो होइन, त्यो नीतिगत काम गर्ने टिओआर समितिको क्राइटेरियामा थिएन म्याम।
नेपालमा स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको कानून छैन। नयाँ कानून र सरकार आफैले सञ्चालन गर्नुपर्ने भएकाले अध्यापनका लागि 3 वर्ष पर्खिनुपर्ने वा अस्पतालहरू समावेश गर्नुपर्ने हुँदैन। कर्मचारीहरूले पूर्वाधार विकास समितिका अध्यक्ष रहेका धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल तथा विश्वविद्यालयका संरचना निर्माण गरिएको क्षेत्र गोदावरीका नगर प्रमुख वीरेन्द्र भट्टलाई बोलाएनन्। यता सङ्घर्ष समितिका अध्यक्ष लोकराज पाण्डे आगो सहितका व्यक्तिहरू ज्ञापनपत्र बुझाउन कार्यक्रम स्थल पुगेका थिए। मन्त्री श्रेष्ठले उनीहरूलाई 2 मिनटभित्रमा कुरा राख्न र ज्ञापनपत्र बुझाउन भनेकी थिइन्।
फन्डामेन्टल्स के हो बुझाउँ पर्यो, डाक्टर पन्त जस्तो मान्छेसँग कुरा गर्नु पर्यो होइन। त्यसपछि कसरी जाने त, स्टेप बाई स्टेप त जानको लागि हामी पनि स्टेप बाई स्टेप जाँदैनौँ, त्यही आश्वासनको भरमा त्यो एउटा निर्णय, अनि निर्णय गरेर कि बजेट आयो त आएन नि। त्यसकारण यो तपाईँको पालामा यस्तो गर्ने भनेर मलाई त्यसले इन्सपायर गर्दैन। गर्ने हो भने बसौँ, प्र्याक्टिकल्ली के के गर्नुपर्छ गरौँ। ल ठुलो इन्फ्रास्ट्रक्चर बन्यो, न राम्ररी ओपिडी चल्या रहेछ न त्यो चल्या रहेछ, भवन चाहिँ नि सलक्क सबै निर्माण भइसक्यो, अनि तपाईँले स्वास्थ्य चाहिँ यहाँ पाउनु भएको छ त, भवनले दिएको छ।
गेटामा 2069 माघ 4 गते जग्गाको भोगाधिकार पाइएको थियो। 2072 असार 20 गते गुरुयोजना स्वीकृत भएको थियो। आर्थिक वर्ष 2070-71बाट सामान्य निर्माण कार्य सुरु गरिएको थियो, तर भौतिक संरचना निर्माणका लागि 2074 वैशाख 25 गतेबाट सुरु गरिएको थियो। गुरुयोजना अनुसार 54वटा भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने हो। अहिलेसम्म 42वटा संरचना निर्माणको काम सकिएको छ। 11वटा संरचना निर्माणको चरणमा छन्। 8 अर्ब 11 करोडको गुरुयोजनामा 6 अर्ब 42 करोड खर्च भएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।